अब हुन गइरहेको आसन्न नेपाल चिकित्सकको निर्वाचनमा हामी एउटा टिम बद्रीको टिम चाहिँ घोषणा गरेको यही पत्रकार सम्मेलन मार्फत हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यसै मार्फत नै हामीले आफ्नो यो पेसागत मर्यादा र अटुट एकता, सबल एसोसिएसनका लागि टिम बद्रीको प्रतिबद्धता भनेर हामीले एउटा थिम पनि बनाएका छौँ। र नेपाल चिकित्सा सङ्घको आगामी निर्वाचनमा सक्षम, समर्पित तथा परिवर्तनका पक्षधर टिम बद्री समूहलाई आफ्नो अमूल्य मत प्रदान गरी ऐतिहासिक विजय दिलाउन सबैलाई हार्दिक अपिल गर्दछौँ। र अहिलेसम्म यहाँसम्म जो हुनुभएको थियो मैले नाम त लिइराखेँ, तर म क्रमसँग सबैको नाम लिन चाहन्छु हजुरहरूको अनुमतिले। र यसमा अध्यक्षको उम्मेदवार डाक्टर बद्री रिजाल हुनुहुन्छ। त्यसै गरी सिनियर भाइस प्रेसिडेन्टमा अब आफ्नै नाम भन्न पर्यो, डाक्टर सञ्जीव तिवारी हुनुहुन्छ र धन्यवाद। र त्यसै गरी म उपाध्यक्ष महोदय हाम्रो 6 जना हुनुहुन्छ। त्यसमा चाहिँ कोशी प्रदेशको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष तथा कोशी प्रदेशको संयोजक डाक्टर रोशन खड्काजी हुनुहुन्छ। त्यसै गरी मध्य प्रदेशका संयोजक तथा केन्द्रीय उपाध्यक्ष डाक्टर अमित रञ्जन मिश्रजी हुनुहुन्छ। त्यसै गरी केन्द्रीय उपाध्यक्ष तथा बागमती प्रदेशका संयोजक डाक्टर सुभाष भट्टराईजी हुनुहुन्छ। त्यसै गरी गण्डकी प्रदेशका संयोजक तथा केन्द्रीय उपाध्यक्ष डाक्टर नवराज लम्दारीजी हुनुहुन्छ। त्यसै गरी हाम्रो लुम्बिनी प्रदेशका संयोजक तथा केन्द्रीय उपाध्यक्ष डाक्टर नन्दा कुमारी गुरुङजी हुनुहुन्छ। र सुदूरपश्चिमका संयोजक तथा केन्द्रीय उपाध्यक्ष डाक्टर प्रमोद जोशीजी हुनुहुन्छ। र अब म महासचिव डाक्टर विश्वराज दुवाडीजी हुनुहुन्छ। त्यसै गरी कोषाध्यक्षमा डाक्टर संयुक्त आचार्यजी हुनुहुन्छ। र जोइन्ट सेक्रेटरी सहसचिवमा डाक्टर हुलास अग्रवालजी हुनुहुन्छ। सहकोषाध्यक्षमा डाक्टर तेस्सु सिंह मल्लजी हुनुहुन्छ। र म यो कुनै क्रम सङ्ख्याको होइन, यो यहाँ फोटोमा भएको आधारमा मैले नाम रोल कल गर्न चाहन्छु। र सदस्यमा डाक्टर सुमेध मिश्रजी हुनुहुन्छ। त्यसै गरी सदस्यमा डाक्टर परशुराम घिमिरेजी हुनुहुन्छ। त्यसै गरी सदस्यमा डाक्टर राकेश शाहजी हुनुहुन्छ। त्यसै गरी सदस्यमा डाक्टर बिना श्रेष्ठजी हुनुहुन्छ। त्यसै गरी सदस्यमा डाक्टर हिमलाल भण्डारीजी हुनुहुन्छ। त्यसै गरी सदस्यमा डाक्टर सुस्मित काफ्लेजी हुनुहुन्छ। यो हाम्रो टिम बद्रीको तर्फबाट अध्यक्ष लिएर केन्द्रीय सदस्यसम्मको नावली मैले पढेर सुनाएँ। र म अब यो हाम्रो प्रतिबद्धता म हजुरहरू सबैलाई आदरणीय पत्रकार महोदयहरूलाई हामीले यो घोषणापत्र पनि दिन्छौँ, तर त्यो दिनुभन्दा पहिला म यसको बुलेट हेडलाइन्सहरू मात्रै यहाँ चाहिँ हजुर सामु पेस गर्न चाहन्छु। र हाम्रो प्रतिबद्धता एक नम्बर, हामीले 6वटा प्रतिबद्धता ल्याएका छौँ र त्यसमा एक नम्बरमा चिकित्सकको दरबन्दी, पारिश्रमिक तथा सेवा सुविधा, यो हामीले यो निरन्तरता दिइराखेका छौँ, अहिले नै हामीले यो गरिरहेछौँ, तर यसलाई चाहिँ हामीले क्युमुलेटिभ एफोर्ट गर्न पर्ने रहेछ। त्यही भएर हामीले यसमा यो पनि हाम्रो एकदमै आधारभूत, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भएको कारणले चाहिँ यसलाई बुँदा नम्बर 1 मा राखिएको छ। त्यस्तै गरी हामी सुरक्षाबाट टाढा हुन नि चाहन्नौँ, त्यही भएर हामी कति असुरक्षित र भयावह स्थितिमा काम गरेका छौँ। त्यही भएर हामीले बुँदा नम्बर 2 मा सुरक्षा, भयरहित सेवा, सुरक्षित पेसा त्यो 2 नम्बरमा राखेका छौँ। त्यसै गरी हाम्रो अब हजुरहरूले थाहै राख्नुभएको छ, यो चिकित्सक स्वास्थ्यकर्मीलाई यो डम्फु झैँ ठोक्ने चलन कायम भइराखेको भएर यसलाई कसरी निरुत्साहित गर्ने भनेर हामीले चाहिँ ऱ्यापिड रेस्पोन्स टिमको अवधारणा पनि बुँदा नम्बर 3 मा लिएर आएका छौँ। अब हामीले यो बढ्दो युगमा गएर यो हजुरको अचम्मको तालले जति दिन बढ्दै गयो त्यति चिकित्सक र स्वास्थ्यकर्मी चिकित्सकलाई चाहिँ मार पेलाउने र हजुरको मेन्टल स्ट्रेस हैन, फटिगहरूको समस्याले गर्दाखेरि नि तपाईँको हामीले क्वालिटी सर्भिस दिन नपाएको कारणले यो हामीले जनतामा समर्पित पेसा हो, त्यही भएर हामीले त्यो गर्न नपाएको भएर हाम्रो मन नै व्याकुल व्याकुल भएको कारणले नै हामीले चाहिँ अहिले चाहिँ ड्युटी our र मानसिक स्वास्थ्यलाई नि हाम्रो 4 नम्बर बुँदामा राखिएको छ। त्यसै गरी हामी चिकित्सकहरू अनुसन्धानबाट र न्यू डेभलपमेन्टबाट टाढा नै हुन चाहन्नौँ, त्यही भएर हामीले बुँदा नम्बर 5 मा शैक्षिक कार्यक्रम र अनुसन्धानलाई हामीले बुँदा नम्बर 5 मा राखिएको छ। र एनएमए भनेको सबै चिकित्सकको एउटा छाता सङ्गठन हो, त्यही भएर हामीले यसलाई कोही पनि टाढा नहोस्, एनएमए हाम्रो होस् र यो होइन कि एनएमएले मलाई के दियोस्, होइन कि एनएमएलाई मैले के दिन सक्छु भन्ने ओतप्रोत सबै चिकित्सकमा होस् भनेर हामीले बुँदा नम्बर 6 मा सबै चिकित्सक अट्ने एनएमए, सबैलाई जोड्ने एनएमए राखिएको छ र यो हामी पनि दिनेछौँ। र हजुरहरूलाई यो प्रश्न उत्तर कार्यक्रम अन्तिममा राख्छौँ र छोटो मन्तव्य दिनको लागि मैले हाम्रा अध्यक्षका क्यान्डिडेट मेरा मित्र डाक्टर बद्री रिजालज्यूलाई पोडियममा बोलाउन चाहन्छु र उहाँलाई छोटो मन्तव्य पनि दिन म हार्दिक अनुरोध गर्दछु।
गरिमामय सभामा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण नेपाल चिकित्सक सङ्घका साथीहरू र उम्मेदवार साथीहरू, सम्पूर्णमा नमस्कार। नेपाल चिकित्सक सङ्घको आगामी निर्वाचनमा टिम बद्रीको तर्फबाट हामीहरूले उम्मेदवारी दिएका छौँ। भर्खरै हाम्रो वरिष्ठ उपाध्यक्षका उम्मेद्वार डाक्टर सञ्जीव तिवारीले सम्पूर्ण साथीहरूको नाम हजुरहरूको अगाडि राखेर गइसक्नुभयो र हाम्रो प्रतिबद्धता पनि अगाडि राखेर गइसक्नुभयो र म ती प्रतिबद्धताहरूलाई पुनः दोहोऱ्याउन चाहदिनँ। तर म के भन्न चाहन्छु भने नेपाल चिकित्सक सङ्घलाई सबैलाई जोड्ने र सबै अट्ने चिकित्सकहरूको सङ्गठन बनाउनको लागि नै र नयाँ जेनेरेसनमा आएका नयाँ जेनजी भाइ बहिनीहरूको, चिकित्सक भाइ बहिनीहरूको लाई सम्बोधन गर्ने गरी जुझारु जेनजी भाइहरूको नयाँ अनुहार, 6 जना सदस्यमा नयाँ अनुहार लिएर हामी आएका छौँ। अहिलेको टिम धेरै नयाँ र पहिलेदेखि काम गरेका हामी साथीहरूको मिश्रित टिम छ। त्यही हुनाले आगामी दिनमा नेपाल चिकित्सक सङ्घलाई जुन सङ्घले गरिरहेको कामलाई कन्टिन्यू दिनुपर्ने, अगाडि बढेका कामहरूलाई त्यहीँबाट पिकअप गरेर अगाडि जानुपर्ने एउटा हाम्रो कामको हामीले गर्नुपर्ने छ भने अरू सँगसँगै जुन हामीले 6वटा बुँदाहरूमा भनेका छौँ, चिकित्सक सङ्घलाई जनउत्तरदायित्व बनाएर सामाजिक सोसल रेस्पोन्सिबिलिटी पनि छ भन्ने हिसाबमा अलिकति बढी काम गर्नुपर्नेछ। पत्रकार साथी र चिकित्सक साथीहरूको बिचमा कम्युनिकेसनका हामीले चाहिँ जर्नालिजमका कुराहरू गरेका थियौँ बिचमा, त्यो कहीँ कहीँ अलिकति ढिलो भएको छ, त्यसलाई पनि टुङ्गोमा पुर्याउनु पर्नेछ। रिसर्चका कुराहरू छन्, साथसाथै चिकित्सकहरूको सेक्युरिटीका कुराहरू, वृत्ति विकासका कुराहरू, दरबन्दीका कुराहरू छन् राज्यहरूसित गर्नुपर्ने कुराहरूमा। यी सबै कुरामा सशक्तसँग लड्न सक्ने टिम बद्री आएको छ। यसलाई तपाईँ पत्रकार साथीहरू, चिकित्सक साथीहरूले पक्कै पनि माया गर्नुहुनेछ र आगामी निर्वाचनमा साथ सहयोग दिएर अत्यधिक मतले विजयी गराउनु हुनेछ भन्ने आशा राख्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। र यसपछि हाम्रो साथीहरू, पत्रकार साथीहरूको केही जिज्ञासा छ भने हामी त्यसलाई चाहिँ सम्बोधन गर्ने कोसिस गर्नेछौँ।
यो फ्लोर चाहिँ हाम्रो बुद्धिजीवी मित्र पत्रकार महोदयको हो र हजुरहरूको केही जिज्ञासा छ भने प्लिज। अब त्यसमा उहाँले न्युट्रास्युटिकल सम्बन्धीको प्रश्न गर्नुभएको थियो कि जस्तो लाग्थ्यो र अब त्यसमा चाहिँ डक्टरले प्रिस्क्राइब गर्दा फेरि त्यही आएँ, डक्टरले हामीले प्रिस्क्राइब गर्दाखेरि कुनै औषधि लेख्दाखेरि बिरामी भनेको त हाम्रो भगवान हो, त्यो भाइस वर्षा होइन कि खास डक्टर बिरामीको भगवान होइन, बिरामी हाम्रो भगवान हो। उहाँहरूकै कारणले हाम्रो अन्न सबै चल्छ। त्यही भएर यो रिभर्स वे हो क्या, मान्छेले भन्दा भन्दा उल्टो भनेका हुन्, अब सुल्टो बनाइदिउँ। बिरामी नै हाम्रो लागि भगवान हो, अन्नदाता हुन्। त्यही भएर हामीले उहाँहरूलाई के राम्रो हुन्छ, के गर्दाखेरि के प्रिस्क्राइब गर्दा राम्रो हुन्छ भनेर त्यो हिसाबमा लेखिएको। र कहिलेकाहीँ कस्तो भने कम्बिनेसन चिजहरू आउँछ जुन अब तपाईँलाई यो न्युट्रास्युटिकलकोमा र यो डिडिएकोमा यो खाद्य पूरकमा म यसमा यो झमेलामा जानै चाहन्न। तपाईँले न्युट्रास्युटिकल भनेको नि हामीले यो बिर्सिनु भएन कि हाम्रै देशको कुनै संस्थामा, नेपाल सरकारको संस्था खाद्यान्नमा दर्ता भएको हो र त्यसको तपाईँले अझै सायद डिडिएलाई त्यसरी भन्दा मलाई हिचकिचाउनु छैन, बरु डिडिएको त्यति धेरै ल्याब छैन होला ठाउँ ठाउँमा, तिनीहरूको ल्याब ठाउँ ठाउँमा छ। त्यही भएर हामीले बिरामीलाई जथाभावी उहाँले भन्नुभएको थियो नि, त्यो जथाभावी औषधि लेख्नु चाहिँ साह्रै नराम्रो चिज हो, तर चाहिने खण्डमा लेख्न पर्छ भन्ने मान्यतामा हामी विश्वास गर्छौँ। र सरोजजीले भन्ने जस्तो 2500को औषधि त्यस्तो चिजलाई हजुरले लुकाइ छुपाइ गर्नु भएन सरोजजी, उजागर गर्न पर्यो होइन, किनकि हाम्रो फ्याटर्निटीमा नि एकदमै सुरक्षित भयरहित हिसाबले तपाईँ जस्तो शिक्षित मान्छे बुद्धिजीवी पत्रकार महोदयलाई त यस्तो गर्छन् अरूलाई गर्दैनन् भन्ने तपाईँको त जिज्ञासालाई हामी अठाल्याउनु पर्यो, हामीले नि नाङ्गे झार पार्न पर्यो के, र हामीले यो समाजलाई राम्रो समाज बनाउन पर्यो। अनि त्यहाँबाट अपरेसन डेटको यो मलाई नि लागेको चिज हो है सर, तपाईँ मात्रै हुनुहुन्न, मलाई नि कहिलेकाहीँ मन छुन्छ क्या। त्यो ओटी भन्ने चिज चाहिँ यस्तो हुँदो रहेछ कि अब कहिलेकाहीँ मलाई नि रिस उठ्छ, रिस उठाउनु त जायज हो, झन् म जस्तो बुझ्ने मान्छे त रिस उठ्छ भनेपछि तपाईँ झन् हुन्छ, र आम जनता जो छ नि तिनीहरूलाई त कति रिस उठ्छ होला भन्ने म त्यो अनुमान नै गर्न चाहन्न। तर कस्तो हुन्छ यो समय भने चिज यसलाई 24 घन्टालाई 48 घन्टा बनाउन नि सकिँदैन र तपाईँको 9बाट 4को त्यो ड्युटी आवरलाई चाहिँ लम्बाउन नि नसकिने। तपाईँले हामीले सक्दो यो कस्तो भने मैले नि कहिलेकाहीँ म अपरेसन गर्ने डक्टर त होइन, तर कस्तो हुन्छ भने हाम्रो क्युमा चाहिँ टाढा भएको भने कमसेकम यसो छिराइदिउँ न भनेर छिराइदिया हुन्छ, र छिराउँदा फेरि नि सायद त्यो दिनमा भ्याइँदैन, अनि त्यहाँबाट अर्को डेट सार्नुपर्छ। र दुर्भाग्य के हुन्छ भने हाम्रो युनिट हुन्छ, युनिट जस्तै मेरो ओटी चाहिँ सन्डे छ भने अर्को ओटी चाहिँ ट्युसडे अथवा वेडनेसडे पर्छ र मर्का पर्छ, त्यो चाहिँ हामी बुझेका छौँ। त्यसलाई बरु हामीले कसरी सम्बोधन गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ हर प्रयास गरेका छौँ। ओटी बढाउन पर्ने हो कि बरु अब अर्को मोडालिटीमा जाने हो, यो हामी सबै बसेर वर्कआउट गर्नुपर्ने दिन आएको नि छ। र यो भन्नुको मतलब हामी त्योबाट टाढा गर्न खोज्या त होइन, तर पत्रकार महोदय सबै सम्बन्धित सरकारवालाहरू कसरी यसलाई चाहिँ बिचरा त्यति सोलुखुम्बुबाट, अझ सोलुखुम्बुको नि कहाँ हो त ठाउँ भन्न आएन, सोताङ सोताङ भन्नु होला भन्ने आशा थियो, भन्न आएन, तैपनि त्यति टाढाबाट आएको मान्छेलाई पनि त्यसरी पर्खाउँदा हाम्रो मन पनि धुरु धुरु हुन्छ सरोज सर। तर त्यसलाई चाहिँ मैले तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि कहिलेकाहीँ हामी नि रुन मात्र आँसु मात्र निकाल्न सकिँदैन, तर मन चाहिँ साँच्चैको रोएको हुन्छ त्यस्तो बेलामा।
धन्यवाद हाम्रो महासचिवज्यू र अहिलेको अब वरिष्ठ उपाध्यक्षज्यूको प्रत्याशी। सर्वप्रथम नेपाल चिकित्सक सङ्घका अध्यक्षज्यू, टिम बद्रीका सम्पूर्ण टिम मेम्बर्स र स्वास्थ्य क्षेत्रमा निरन्तर योगदान पुर्याइरहनु भएका पत्रकार बन्धुहरू, यहाँहरूलाई देख्दाखेरि मलाई एकदम खुसी लागेर आउँछ र सबैभन्दा ठुलो कुरा त यति राम्रा राम्रा क्वेसनहरू सोध्नुभयो कि मलाई त म लोकसेवाको जाँचमा इन्टरभ्यूमा बसे जस्तै लागेको छ नि त। अब हामीले कुन प्रश्नलाई कसले भन्ने, त्यसको चाहिँ उत्तर कसले दिने भन्ने हाम्रो अहिले अब टिम बद्री को अब नेतृत्वमा उहाँहरूले भन्नुभयो हुनाले मैले एक दुईवटा क्वेसनहरूको यहाँ चाहिँ तपाईँहरूको त्यसलाई सम्बोधन गर्ने अनुमति माग्दछु। सर्वप्रथम त नेपाल चिकित्सक सङ्घले डाक्टरको र डाक्टर मात्रै नभएर सम्पूर्ण स्वास्थ्यकर्मीको हकमा हामीले बनेको यो संस्थै हो र हामीले त्यो लिगेसीलाई हामीले कायम गर्न खोजेको छौँ र त्यसकै निरन्तरतामा हामी अगाडि बढेका छौँ। त्यसमा दुई मत छैन, त्यसमा सन्देह नै छैन। यो कुरा म यहाँ प्रस्ट्याउन चाहन्छु। त्यसपछि डाक्टरको हकहितको लागि जस्तो यो सरकारी डाक्टर भन्ने कुरो आइरहेको छ, यो मैले बुझ्न नसकेको कुरा र मलाई पनि जिज्ञासा लागेको कुरा चाहिँ के हो भन्दाखेरिमा म एउटा सानो उदाहरण पनि दिन्छु। हामी वीर हस्पिटलमा काम गर्दाखेरि वीर हस्पिटलको डाइरेक्टरलाई भेट्नु पर्दाखेरि त्यो समयमा डाइरेक्टरलाई भेट्ने त दूर की बात, त्यो भर्याङ चढ्न पनि डर लाग्थ्यो हामीलाई। त्यसै गरेर अब हामी जहाँ जहाँ कार्यरत छौँ, नेपाल स्वास्थ्य अनुसन्धान परिषदकै कुरा गर्ने हो भने नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा छिर्नुभन्दा अगाडि त्यहाँ को हुनुहुन्छ, ओहो यो लेभलको मान्छेलाई कसरी भेट्ने, कसरी जाने भन्ने हामीमा एकदम निसन्देह हुन्थ्यो र त्यसलाई एकदमै गाह्रो अवस्था हुन्थ्यो भने अहिले आएर हाम्रा डाक्टर साथीभाइहरू, साथीभाइ पछिका भाइहरू, त्यसपछि धेरै पछाडि हामीले पढाएका विद्यार्थीहरू र हाम्रा विद्यार्थीहरूले पनि पढाएका विद्यार्थीहरू पनि हाम्रोमा आउनको लागि उनीहरूलाई कुनै पनि चाहिँ अप्ठ्यारा छैनन्। उनीहरू सिधै प्रमोद सर भन्दै आउँछन् अथवा डाक्टर साहब भन्दै आउँछन्। भनेपछि यो चिज त मैले मात्रै होइन कि हाम्रो सम्पूर्ण कार्य समितिमा बस्नुभएका, पहिला पनि बस्नुभएका साथीहरूले भोगेको कुरा के हो भने हामी सरकारी लेभलमा कुनै ठाउँमा बसिराख्दाखेरि हामीलाई अप्रोच गर्न सक्ने त्यही डाक्टर भाइहरूलाई, त्यही बहिनीहरूलाई चाहिँ सजिलो हुने हिसाबले पनि यदि नेपाल सरकारका कर्मचारी पनि यदि यो समितिमा आउँदाखेरि त्यही डाक्टर साहबहरूलाई, त्यही भाइ बहिनीहरूलाई र त्यही भाइ बहिनीले पनि पढाएका विद्यार्थीहरूलाई समेत आउन सजिलो हुने हुँदाखेरि। र अर्को कुरो के हो भने एनएमए भनेको कम्प्लिटली नन प्रोफिटेबल अर्गनाइजेसन हो। यहाँहरू सबैलाई त्यो कुरा थाहा छँदैछ, यहाँहरूले पनि आफ्नो पत्रकारितामा त्यो कुरा धेरै पटक प्रकाश पनि पार्नु भएको छ र त्यो हिसाबले हामीले त्यो समयभन्दा बाहिरको समयमा हामीले नेपाल मेडिकल एसोसिएसनमा आफ्नो चाहिँ भोलिन्टियर चाहिँ समय हामीले त्यहाँ व्यतीत गर्ने हो र त्यसबाट कतै कसै पनि कसैलाई पनि असर परेको पनि छैन भन्ने कुरा पनि यहाँ जनाउन चाहन्छु। र त्यसको साथसाथै अनुभवको हिसाबमा जसरी एउटै फेसलाई देखिराखेको छ भन्ने हिसाबले के हो, म यसमा उत्तर कसरी दिन चाहन्छु भने यो चिज भनेको नेपाल मेडिकल एसोसिएसनमा आउँदै गर्दा, माथिल्लो लेभलमा पुग्दै गर्दा अनुभवले धेरै ठुलो रोल खेलेको छ। यहाँहरूले पनि विगतका दिनहरूमा देख्नु भएको छ, अनुभवले खारिँदै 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 आएर बल्ल उसले चाहिँ नेपालको सम्पूर्ण स्वास्थ्य क्षेत्रको चाहिँ उसले नेतृत्व गर्न सक्छ। त्यही भएर अनुभवको लागि पनि हामीले त्यो फेसलाई बारम्बार देखिरहनुपर्छ, देख्नुपर्ने जमर्को गर्नुपर्छ र त्यसको लागि चाहिँ त्यसरी नै हामीले चाहिँ यसलाई एक्सेप्ट पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा म के पनि भन्न चाहन्छु भने नेपाल मेडिकल एसोसिएसनमा अहिले हाम्रो अध्यक्षज्यूले नै वर्ल्ड मेडिकल एसोसिएसनको पनि उहाँले चाहिँ हामीलाई नेपाल मेडिकल एसोसिएसनलाई जोड्नु भएको छ र अब हामी संसारमै सबै मेडिकल एसोसिएसनसँग हामी जोडिने हामीले मौका पाएका छौँ। त्यो कसरी भयो त भनेर भन्दाखेरिमा त्यो खारिँदै आएर त्यो एक्सपिरियन्स बिल्ड गर्दै गएर त्यो लेभलमा पुग्नुभयो। र हामीलाई एउटा गर्वको विषय पनि के छ भने अहिले आएर नेपाल मेडिकल एसोसिएसन चाहिँ सिमाओ जुन ओसियाना कन्ट्रिज र इस्ट यो हाम्रो जति पनि एसियन कन्ट्रिजहरू छ यसमा चाहिँ हाम्रो अध्यक्ष नै सम्पूर्ण सिमाओको अध्यक्ष पनि भएको छ र त्यो पनि हामीले कसरी पायौँ भने यो अनुभवले खारिँदै आएर त्यो लेभलमा हामी जान पाएको हौँ। त्यही भएर एउटै फेसलाई देखिरहने कुरामा पनि हामीले यसलाई चाहिँ एकदमै सहज रूपमा लिएर यो कुनै पोलिटिकल अर्गनाइजेसन हुँदै होइन, यसमा एक्सपिरियन्सको एकदमै आवश्यकता हुन्छ र खारिँदै गएर अनुभव प्राप्त गरेपछि मात्रै त्यसले चाहिँ विश्वव्यापी रूपमा चाहिँ ग्लोबल लेभलमा नेपाललाई चिनाउन पनि मद्दत गर्छ। र यति भन्दै मैले धेरै समय नलिएर मैले अब डाक्टर बद्री रिजाल प्रेसिडेन्टको क्यान्डिडेटलाई नै मैले चाहिँ उहाँलाई चाहिँ यहाँ गुहारेँ। धन्यवाद, नमस्कार।
सर्वप्रथम सम्पूर्ण साथीहरूले जुन शुभकामना दिनुभएको छ त्यसको लागि म यहाँ सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको शुभकामना र आशीर्वादको हामीलाई खाँचो पर्दछ र म सुरुबाटै जान्छु, मेरा मित्र उपेन्द्र सरको प्रश्नहरूबाटै जान्छु म। जस्तो पुराना डाक्टर किन भन्ने कुरामा हाम्रो परम दाइले धेरै कुराहरू भनिसक्नुभयो। 2007 साल फागुन 20 गते प्रजातन्त्र पछिको पहिलो सङ्गठन प्रोफेसनल अर्गनाइजेसन हो यो। यसको आफ्नै इतिहास छ र त्यो इतिहास बुझ्नको लागि पनि केही समय संस्थामा बसेर काम गर्नुपर्ने हुन्छ र त्यही कारणले गर्दा हामी चाहिँ अलिकति पुराना मान्छे भन्नुहुन्छ, त्यो चाहिँ देखिरहन्छौँ। र अर्को कुरा के हो भने मान्छेको एउटा प्रोफेसन एकतिर छ, एउटा हुटुटी भन्ने हुन्छ। कसैलाई होइन मलाई केही मतलब छैन, म सर्जरी मात्रै गर्छु भन्ने साथीहरू पनि छौँ हामी। होइन हामी केही गर्दैनौँ, म पढाउँछु मात्रै स्टुडेन्टलाई, ओटी पनि गर्दिनँ, पढाउँछु भन्ने साथीहरू पनि छौँ। कोही चाहिँ हामी चाहिँ कस्तो साथीहरू छौँ भने मेडिकल फ्र्याटर्निटीमा केही बोल्नुपर्छ है, यसमा भएका अलिकतिलाई चाहिँ ट्र्याकमा राख्नुपर्छ है भन्ने हिसाबमा पनि छौँ। त्यही हुनाले पहिल्यैदेखि विद्यार्थी समयदेखि नै अलिकति मेडिकल फ्र्याटर्निटीमा केही गर्नुपर्छ है भन्दै आवाज उठाउँदै आएको हुनाले त्यसैले गर्दा होला मैले आफ्नो चाहिँ उताको जिम्मेवारी छोडेर होइन यही संस्थामा म सदस्यदेखि यहाँसम्म आएँ, म किन अध्यक्ष नहुने भनेर चाहिँ म यतातिर आएको हो। यसमा अन्यथा केही पनि छैन, आर्थिक लाभको लागि पनि होइन, यसमा क्लियर गर्न चाहन्छु। र अर्को मेरो मित्रलाई मैले किन छोडेँ भन्दाखेरि अब त्यो निमित्त चाहिँ सिनियरिटीको आधारमा छोडिन्छ। 11औँ तहको सबभन्दा सिनियर मान्छे उहाँ नै हो, यसमा अन्यथा नलिनु होला। त्यही हुनाले साथी पनि हो, त्यही हुनाले उहाँलाई दिएर म निस्क्या हो। र फेरि मन्त्रालयले त्यो त फेरि जिम्मेवारी दिने त मन्त्रालयको काम हो, त्यसमा मेरो केही भन्नु छैन, त्यसरी बुझ्न अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ राजनीतिक भर्याङ जस्तो कुरा आइरहेको थियो, त्यसमा म के भन्न चाहन्छु भने सबै मान्छेको एउटा आस्था हुन्छ, त्यो आस्थाको आधारमा निर्वाचनमा भोट हालिन्छ, सिद्धिहाल्छ। तर हामी के हो भने त्यही हिसाबमा म पनि एउटा नागरिक हुँ, हामी पनि नागरिक हो, हामीले पनि कति भोट हाल्छौँ। तर अहिले आएको टिम के हो भने हामी विशुद्ध प्रोफेसनल हो, प्रोफेसनल राइट्सको लागि लड्ने भनेर आएको हो, यसमा अन्यथा हुँदैन। को सरकारमा छ छैन हामीलाई मतलब हुँदैन, हामी डक्टरहरूको इस्युजमा लड्छौँ। र त्यसरी नै जुन स्यालेरी हाम्रो अतुलजीले भन्नुभएको थियो, स्यालेरी किन कम भयो र जब क्रिएसन किन भएन। हाम्रो साथीहरू जस्तो सरकारी अस्पतालमा म नि काम गर्छु, 100-150 जना बिरामी एउटै डाक्टरले हेर्नुपर्ने हुन्छ, ऊ ओभरलोडेड भएको हुन्छ, मेन्टल स्ट्रेसका कुराहरू आइरहेका छन्, तर त्यहाँ दरबन्दी हुँदैन, साथीहरू जब नपाएर बाहिर बसिरहेको अवस्था छ। त्यो अवस्था नहोस् भन्नको लागि हो हामी। त्यही हुनाले र यसमा फेरि म के भन्छु भने यहाँहरूको साथ फेरि हामीलाई प्रत्येक स्टेपमा चाहिन्छ है, तँ मात्रै गर भनेर हुँदैन, त्यो पनि आशा राख्छु मैले। र सँगै यो बिरामीको टाइम फेरि अहिले हाम्रो सरले भन्नु, सरोज सरले अब ट्रमाकै परियो होइन, जस्तो के छ भने जस्तो ट्रमा सेन्टरमा बिरामीको जुन इभिनिङमा मर्निङमा मेजर केसहरू बाहिरबाट रिफर आएको मेजर केसहरू हुन्छ, भ्याइन्छ कि भनेर लिस्ट राखिन्छ, त्यो नहुनु पर्ने हो। त्यसलाई घटाउनलाई ओटी बेड थप्नुपर्ने, पोस्ट अप थप्नुपर्ने, त्यहाँ धेरै समस्याहरू छ। हामीले त अर्को ट्रमा सेन्टर पनि चाहिन्छ है प्रत्येक नाकामा भनिरहेछौँ। त्यो हुनाले कसरी म्यानेज गर्ने कुरा हो, त्यसरी बिरामीले दुःख पाउनु हुँदैन भन्ने कुरामा म पनि सहमत छु। त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ त्यतातिर म लाग्छु, साथीहरूलाई म त्यो विश्वास गराउन चाहन्छु। र अर्को रेपिड रेस्पोन्स टिम भन्नुभएको थियो हाम्रो पदम सरले, जस्तो रेपिड रेस्पोन्स टिम अब अहिले पनि हामीले विभिन्न विधामा रेपिड रेस्पोन्स टिम भनेर गठन गरेर काम त गरिरहेछौँ, तर अझै पनि यसलाई सिस्टममा राखेर यो चाहिँ चिकित्सकलाई हातपात भयो भने रेपिड रेस्पोन्स होइन कि, जस्तो विपदको अवस्थामा बिरामीलाई कहीँ इमर्जेन्सी सेवाको आवश्यक पर्योदेखि लिएर बाढी पहिरोदेखि लिएर जुनसुकै विपद आओस् र डक्टरहरूको सेक्युरिटीका कुराहरूदेखि लिएर डक्टरलाई नै समस्या पर्यो उपचारै गर्नुपर्ने भयो भने ती सबै कुरालाई रेस्क्यु गर्नलाई टिम हामीले चाहिँ बनाउँछौँ र त्यसलाई अलिकति प्रायोरिटीमा राखेर अगाडि बढ्छौँ भन्ने हो। र अनि अर्को कुरा आन्दोलन र जुन स्यालेरीको 48,000 को कुरा छ, जस्तो के म के विश्वास राख्छु भने यो चिकित्सक सङ्घकै पूर्व अध्यक्ष उहाँ चिकित्सा आयोगमा हुनुहुन्छ, उहाँको होइन, त्यो हुनाले जस्तो मैले तिमीलाई के भन्छु भने जस्तो एप्लिकेसन हाल्न प्राइभेट संस्थालाई प्रेसर गर्ने चिकित्सा आयोगबाटै सुरु भएर आएको हो। त्यो हुनाले मैले एनएमएले मात्रै गरेर ल्याएको भन्न चाहन्न, सबैजना मिलेर यसमा तपाईँहरूको पनि हात छ, रेजिडेन्ट डाक्टर साहबहरू, एनएमए, हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, सबै मिलेर यो पोजिटिभ कुरा आएको हो, त्यो भन्न चाहन्छु मैले। त्यो हुनाले हाम्रो टिमको मान्यता के हो भने सबैजनालाई युनाइट गरेर इन्क्लुसिभ भएर जाउँ र जस्तो न्युट्रास्युटिकल्सका कुरा होलान्, अरू कुराहरू होलान्, सुधार गर्ने कुरामा तपाईँहरूले पनि सहयोग गर्नुपर्छ र हामी पनि कसरी हुन्छ एउटा राम्रो पोजिटिभ चाहिँ इन्भाइरोमेन्ट होस्। बिरामी हुँदाखेरि त्यो बिरामी अहिले अरू आफू पनि बिरामी हुँदाखेरि त्यही अवस्था आउँछ। त्यो हुनाले आफूले लिने सेवालाई कसरी उत्कृष्ट गराउने र जनताले कसरी उत्कृष्ट स्वास्थ्य सेवा पाउने भन्ने कुरामा टिम बद्री कटिबद्ध छ।
यो हाम्रो एनएमए को अध्यक्ष यहीँ हुनुहुन्छ र हामी आउने बित्तिकै चैतकै पहिलो हप्ता हामीले चिकित्सा शिक्षा आयोगमा आठौँ तहको सरह हुनपर्छ रेजिडेन्टको भनेर त्यतिखेर तत्काल त्यतिखेर प्रोफेसर डाक्टर गिरी हुनुहुन्थ्यो र पछि प्रोफेसर डाक्टर अञ्जनी कुमार झा आएपछि नि हामीले पुनः फेरि त्यसैलाई जोडतोड गरेर त्यसकैलाई टेकेर चिकित्सा शिक्षा आयोगले सबै प्राइभेट मेडिकल कलेजलाई आठौँ तहभन्दा कम स्टाइपमेन्ट नदिने गरी दिनुहोस् भनेर पत्रचार गरेर त्यो भएको चिज हो। म यहाँ यहीबाट हजुरहरू सबलाई यो म अझै I want to be very crystal and clear about that kind of thing, होइन। र अब त्यही भएर हामीले चाहिँ अब अर्को कुरो के हुन्छ भने यो पद भनेको म त हाम्रो डाक्टर बद्रीलाई म यति सल्युट गर्छु कि उहाँले एनएमए भनेको कत्रो ठुलो हाइट रहेछ, त्यस्तो ट्रोमाको डाइरेक्टर चाहिँ लत्ता र राजीनामा दिएर यहाँ आउनुभएको छ भनेपछि डक्टरको लागि राम्रो गर्छु भनेर आउनुभएको र म्यानेजमेन्ट स्किल हुनुपर्छ यो चिकित्सा शिक्षा आयोग यो नेपाल मेडिकल एसोसिएसन चलाउनको लागि। त्यही भएर यसमा म्यानेजरियल वर्कसिप हुनुपर्छ, त्यही भएर यसमा आउने हो, होइन। र यो म्यानेजरियल वर्कसिप भने हामीले बिर्सिनु, Rome was not build in a day, एकै दिनमा हुँदैन। निखारेर आएपछि मात्रै तपाईँ good manager and good leader हुन्छ। तपाईँले भन्नुहुन्छ एउटा डक्टरले पढ्दाखेरि एमबिबिएस पढ्दाखेरि 70 लाख खर्च गर्छ, यही सरकारले लेखाएको छ कि 47 लाख तिर्नुपर्छ ऊ फी भनेर। हामी कतिसम्म निरीह प्राणी छौँ भनेर यही माइकबाट भनिदिन्छु म। यो नेपाल आइओई इन्स्टिट्युट अफ इन्जिनियरिङमा तपाईँको 4,20,000बाट 7 लाख समथिङ बनाउँदा फेरि आन्दोलन भयो, रिभर्ट ब्याक भयो। हाम्रो 2 लाख समथिङ थियो हाम्रो मार्जन मेडिकल क्याम्पसको ट्युसन फी, र अनि त्यहाँबाट तपाईँको पिजी गर्दा नि 2,40,000, मलाई जहाँसम्म मैले तिरेँ 2,40,000 जस्तो लाग्छ। त्यो चाहिँ 42 लाख हुँदा नि हामी तैँचुप मैचुप भयौँ र 2,40,000बाट तपाईँको चाहिँ 24 लाख प्लस 50% एक्स्ट्रा दिन्छ फेरि नेपाल सरकारले, गर्दाखेरि नि तैँचुप मैचुप। नेपाल सरकारले नै मेडिकल शिक्षा चाहिँ महँगो बनाएको र यो जनतालाई पेसेको। र म भन्छु कि यही मञ्चबाट भन्छु कि नेपाल सरकारले तुरन्त मेडिकल शिक्षा चाहिँ एकदमै कस्ट इफेक्टिभ दियोस्, तब कि जनताले क्वालिटी सर्भिस जान्छ। र हामीले डाक्टर अनिल यहीँ हुनुहुन्छ मेरो अध्यक्षज्यू, हामीले डे वानबाट, हामी यही टिममा कति पुरानो अनुहार नै छ भन्नुभयो, डे वानबाट दरबन्दी थप्न पर्यो। 48 सालको दरबन्दीले पुग्दैन, तपाईँले जनतामाथि अन्याय गर्नुभएको छ भन्दाखेरि नेपाल सरकारको कानमा तेल भरेको छ। त्यही भएर चौथो अङ्गहरू हजुरहरू बुद्धिजीवीहरू आजै लेख्नुहोस्, नेपाल सरकारलाई ठोक्नुहोस्, दरबन्दी थप भनेर। हजुरहरू आउनुभयो, सबैलाई धन्यवाद।